पश्चिम नवलपरासीको सुनौल नगरपालिका वडा नम्बर 12 हरकट्टा स्थित विद्यासागर प्रसिद्ध इङ्ग्लिस बोर्डिङ स्कुलले अन्तर्राष्ट्रिय गुणस्तर मापदण्ड आइएसओ चिन्ह अर्थात् लोगो प्राप्त गरेको छ। पश्चिम नवलपरासी जिल्लामा अन्तर्राष्ट्रिय गुणस्तर मापदण्ड चिन्ह प्राप्त गर्ने संस्थागत विद्यालयहरूमध्ये विद्यासागर दोस्रो भएको छ। बिहिबार विद्यालयमा आयोजित भव्य समारोहमा ग्लोबल क्वालिटी काउन्सिल नेपालका प्रमुख सुदीप शर्माले अन्तर्राष्ट्रिय गुणस्तर मापदण्ड चिन्ह विद्यालयलाई हस्तान्तरण गर्नुभएको हो। ग्लोबल क्वालिटी काउन्सिल गुणस्तर मापदण्ड सम्बन्धी विश्वव्यापी छाता सङ्गठन अन्तर्राष्ट्रिय गुणस्तर काउन्सिलबाट सम्बन्धन प्राप्त निकाय हो। अन्तर्राष्ट्रिय स्तरको शैक्षिक गुणस्तरका लागि आइएसओ काउन्सिलले निर्धारण गरेको मापदण्ड मध्ये 30% पुरा गरेपछि विद्यासागर प्रसिद्ध इङ्ग्लिस बोर्डिङ स्कुललाई ग्लोबल मापदण्डको आधारमा आइएसओ चिन्ह प्रदान गरिएको काउन्सिलका नेपाल प्रमुख शर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार अन्तर्राष्ट्रिय गुणस्तर मापदण्डको प्रमाणपत्र प्राप्त गर्न भने 100% अर्थात् 51वटा सूचक पुरा गर्नुपर्ने हुन्छ। विद्यासागरले अहिले 30% मात्र सूचाङ्क पुरा गरेको छ। आइएसओ चिन्ह प्राप्तपछि प्रमाणपत्र प्राप्त गर्न 3 वर्षभित्र सबै मापदण्ड पुरा गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय स्तरको शैक्षिक वातावरण सिकाइ र अन्तर्राष्ट्रिय स्तरका व्यवहारका कुराहरू संस्कारसहितको विद्यार्थी, संस्कारसहितको अभिभावक र संस्कारसहितको शिक्षक भन्ने उद्घोषका साथ अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणित संस्थाले गाइडलाइन गरेको विद्यालय बन्न सफल भएको छ। विद्यालयको भौतिक संरचनाको सुधार, कक्षाकोठाभित्रको शैक्षिक गुणस्तर, शिक्षक र कर्मचारीको क्षमता अभिवृद्धिसहित अन्तर्राष्ट्रिय विधि प्रयोग गरेर विद्यालय अघि बढेको बताउँदै काउन्सिलका नेपाल प्रमुख शर्माले विद्यालय परिवर्तन गर्ने हुटुटीका साथ लागेको नेतृत्वको कारण निर्धारित समय अगावै विद्यासागर विद्यालयले अन्तर्राष्ट्रिय गुणस्तर मापदण्डको प्रमाणपत्र प्राप्त गर्न सफल भएको बताउनुभयो।
यस विद्यालयले 3 वर्षभित्रमा करिब 50वटा सूचकहरू पुरा गर्दैछ र यो आजको उद्घोष 30% काम सकिएको घोषणा हो। आज हामी विद्यालयलाई अन्तर्राष्ट्रिय गुणस्तरको लोगो हस्तान्तरण गर्दैछौँ।
सोही अवसरमा बोल्दै विद्यालयका प्रधानाध्यापक देव भट्टराईले अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त गर्दा विद्यालयमा अन्तर्राष्ट्रिय मापदण्डको शैक्षिक वातावरण संस्कार रहेको सन्देश दिनुका साथै अझ बढी जिम्मेवार, उत्तरदायित्व र उत्कृष्ट बन्न प्रेरित गरेको बताउनुभयो। किताबी ज्ञान मात्र नभई जीवन उपयोगी, व्यवहारिक र मूल्यका आधारमा शिक्षा दिने उद्देश्यसहित अघि बढेको विद्यासागर प्रसिद्ध इङ्ग्लिस बोर्डिङ स्कुललाई आधुनिक प्रविधि, सुरक्षित वातावरण र विद्यार्थी मैत्री पूर्वाधार विकासमा विशेष ध्यान दिएको समेत बताउनु भएको थियो। उहाँले विद्यार्थीहरूको सुरक्षा आफ्नो पहिलो प्राथमिकता रहेको र यसलाई सुनिश्चित गर्न विद्यालयका सम्पूर्ण कक्षाकोठामा सीसीटीभी क्यामेरा जडान गरिएको र सुरक्षा सँगसँगै अनुशासन कायम राख्न पनि महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। शिक्षक तथा विद्यार्थीको उपस्थितिलाई पारदर्शी, व्यवस्थित र प्रभावकारी बनाउन डिजिटल हाजिरी प्रणाली लागू गरेको समेत सो अवसरमा जानकारी गराउनु भएको थियो। प्रविधि मैत्री शिक्षालाई उच्च प्राथमिकता दिएको र कक्षा 6 देखि 10 सम्मका कक्षाहरूमा प्रोजेक्टको माध्यमबाट अध्यापन हुने गरेको समेत जानकारी गराउनु भएको थियो। विद्यालयका प्रबन्धक निर्देशक चोलाकान्त रेग्मीले विद्यालयले भौतिक र शैक्षिक गुणस्तरमा विशेष जोड दिँदै आएको बताउनुभयो। गुणस्तर शिक्षाका साथै शुद्ध पिउने पानीको व्यवस्था, विद्यालय परिसर सफा र व्यवस्थित, व्यवहारिक सिकाइ, कम्प्युटर ल्याब, रमाइलो बाल उद्यान, एसी सहितको कक्षा कोठाको व्यवस्थापन, खेलकुद, व्यवस्थित पुस्तकालय, सुरक्षित आगमनका लागि 4वटा विद्यालय बसको व्यवस्था, दक्ष तथा अनुभवी शिक्षक विद्यालयका विशेष आकर्षण रहेको प्रबन्ध निर्देशक रेग्मीले बताउनुभयो। 2059 सालमा स्थापना भएको उक्त विद्यालयमा हाल 450 बढी विद्यार्थी अध्ययनरत रहेको निर्देशक रेग्मीले बताउनु भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चन्द्रबहादुर भूषालको अध्यक्षता तथा सुनौल नगरपालिकाका शिक्षा शाखा प्रमुख विष्णुप्रसाद गोतामेको प्रमुख आतिथ्यमा भएको उक्त समारोहमा प्याप्सन नेपालका केन्द्रीय सल्लाहकार सुमन गोपाल आचार्य, प्याप्सन नवलपरासी अध्यक्ष डम्बरबहादुर गुरुङ, एडब्रिज लाइन्सका अध्यक्ष कृष्णप्रसाद शर्मा, लुम्बिनी सुनौल सहकारीका अध्यक्ष लेखनाथ खरेल, भूमि आयोगका पूर्व अध्यक्ष देवराज भण्डारी, रामनगर जेसिसका अध्यक्ष डिल्लीराम सुवेदी लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सञ्चालन विद्यालयकी शिक्षक तारा डुम्रेले गर्नुभएको थियो।